नमस्कार, गुड मर्निङ सबैजना। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। घरमा गाजाङ गुजुङ भएको अलिक टाउको दुखिरहेको छ। अघि अलिकति प्याज लोकल बकुला थियो, बकुला आलु बनाउँछु भने विचार, हरियो प्याज हाल्दा मिठो हुन्छ है। मेरो मम्मीको रेसिपी। सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। यो फर्सी टक्क अस्ति खाएको फर्सी उम्रेर जस्तो भएको छ। यो रङ लगाएर यस्तो यस्तो रङ लगाइरहेको छु, हेर्नु न। ए, सामान गचक गचक रङको त्यस्तो छ। अनि फुलहरू यहाँ सबै यस्तो भइरहेछ है, गाजाङ गुजुङ। यो चाहिँ म प्याज एउटा उखाल्न ल्याएको छु। तपाईँहरूलाई धेरै धेरै सम्झेको छु। सम्झेर किन भ्लग त बनाइरहेको छु के अरे, यसो हेरिदिनु होला कस्तो लाग्छ, मेरो मेमोरी त ताजा गरिदिनु होला भन्दै म यहाँ प्याज उखाल्दैछु। बकुला, लोकल बकुला, आलु, हरियो प्याज यसरी पकाउनु लाग्छ, ग्रेभी गरेर यही खाने। अनि साग पाएन, साग ल्याएर साग खानुपर्छ आज। यो बनाउँछु। सबभन्दा पहिला चाहिने भनेको तेल हो है। तेलै हाल्न पऱ्यो, तेल बिना त पाक्दै पाक्दैन। तेल पनि चिल्लो खानुपर्छ आफूलाई। र प्याज खालेपछि प्याज अलिकति हालौँ। प्याज हाल्दैन, प्याज। आलु अलि बकुला चाहिँ अलिक कालो हुने कि केला राखेको छु। मलाई चाहिँ जे पनि सिटी लगाएर पकाएकै मिठो लाग्छ फेरि, के भयो बानी पनि त्यस्तो हुन्छ क्या। अब यस्तो नर्मल मसला हाल्ने, त्यही हो। ल त मैले के के हाल्यो भने बेसार, नुन, जिरा, धनियाँ, अनि खुर्सानी धुलो अनि अदुवा लसुन, यति हो। हाल्यो हजुर। यो पनि सबैले पकाउने है। म त्यसो बकुला चाहिँ साह्रै मिठो लाग्छ, यसमा हरियो प्याज अनि अदरक हाल्ने, अनि खतरा हुन्छ नि त, त्यही भएर। मजाले भुट्ने। अब यसमा अब गोलभेडा, प्याज, हरियो प्याज सबै हाल्नु पऱ्यो टक्क लगाएर। हरियो खुर्सानी, प्याज, गोलभेडा सबै यसरी सबै हाल्ने मजाले। एकछिन भुट्ने, अनि तातो पानीले सिटी लगाइदिनुपर्छ, स्वाद मिठो हुन्छ। ल, यसको जानु नि। ल, झोल हालेर सिटी लगाइदिन्छ है त म। ल, यत्तिकै झोल हालेपछि अब सिटी लगाइदिन्छु छ्याप्प लगाएर। हुन्छ नि, तिन चार सिटी लगाइदिनुपर्छ। अनि धनियाँ सल्ल छर्किदिने, दामी। ल, तरकारी त वाउ भएको छ होइन। म चाहिँ एक राउन्ड घुमेर आएँ। रङ लाउने त्यहाँ मामाहरू ल्याउनु भयो। धनियाँ सनियाँ यसो छर्किने, तोरीको साग ल्याएर पखाल्ने, यहाँनिर पनि आइपुग्नु भयो। ल, हेर्दै खर्च खाउँ लाग्दैछ, भएको छैन त हजुर। ल, आलु पनि फत्त पाकेछ, अलिअलि घोट्नु पऱ्यो। तल भ्याकुम लगाइरहनु भएको छ। नेपाली नै छ नि। म्याम आउने भनेको स्कुलमा हेर्नु त यहाँ त्यस्तो मेरो बिजोक, यहाँ घरमा रङ लगाएर पुरा बिजोक भइरहेछ। आएको भने कि आउनु सक्दिनँ म्याम भन्दा, ल ठिकै छ सर, आज त्यही पनि ऊ छ रेडी। भित्रमा भित्र बाहिर रङ लगाएर यहाँ बिजोक, हरि बिजोक छ, हरि बिजोक मेरो। रङ लगाएर यहाँ दिदीलाई बोलाएर हेर्नु नि बल्ल यहाँ भित्र यहाँ सर सर यस्तो गर्दैछु। तल कोठा तल पछारो छ, पछारो। ल, यस्तो। ल, रङ लगाइरहनु भएको छ अझै। हेर्नु नआउने भनेको निस्किने ठाउँ छैन। गाह्रो भयो म्याम मलाई त। घरमा काममा बिजी भएर के एउटा पोच अनि यो के अरे बकुला आलुको तरकारी अनि गुन्द्रुकको अचार यो टक्क लगाएर बनाएको, यो एउटा डल्ले खुर्सानी यहाँ छ। त्यो भन्दै खाउँ है, म त खान्छु। First bite. यति मिर्चा अन्डा। यो के अरे चुक्टीको के अरे गुन्द्रुकको सुकुटी अचार। कति मिठो यो त हामीले दिएको, म त मरेँ है। दामी दामी दामी। डल्ले पनि यहाँ चाहिँ म यसरी म चाहिँ डल्ले यस्तो पिठो यो डल्ले, आमामामा, अचार फेरि यहाँ डल्लेको तेल, बक्ला आलुको तरकारी। वाउ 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 ल। ओहो छर्क्यो। आमामा कति पिरो भएको। वे आमामा मरेपछि पानी कसले पानी त्यो चाहिँ पानी ल्याउनुहोस् त। ओहो यस्तो पिरो सो पिरो यस्तो डल्लेको यो अचार दिएको पानी गिलासलाई। आमामा मरे मरे मरे, मुझे बचा लो मुझे उठा लो। एका खाउँ है त्यही पनि। आमामा, यस्तो पिरो। पागल दिवाना हो गया मैं। गीता बहिनीले भन्थ्यो पागल दिवाना भन्थ्यो, पागल दिवाना भइसक्यो। गीता बहिनी होइन, खास त काइँली बहिनीले भन्ने हो। गीता बहिनीले पागल दिवाना भन्छ, पागल दिवाना भन्थ्यो, भन्नु छोड्नु भयो आजकल। मायालु तिमी कता छौ भइसक्यो बहिनी, मेरो बहिनी तिमीहरू कता छौ भइसक्यो मलाई यहाँ। म फेरि घरको कामले व्यस्त, टेन्सन टेन्सन टेन्सन, त्यत्तिकै दिमाग खराब। कति लाग्छ मेरो भ्लग तपाईँलाई? रितजी फेरि भाँडा नमाज्नु त रितजी, एकछिन नमाज्नु, सबै आवाज आउँछ। मल बनाउँछ अहिले म गएँ भने मल बनाउनु छैन क्या हाम्रो। म त हाम्रो सुन्छ नाच्नु के भन्छ मलाई, तपाईँले खानुभएको यसरी खानु भन्नुहुन्छ। सोह्र सोह्र पनि म चारवटा खाएँ भनेर हेर्नुहुन्छ। उहाँको भिडियो हाल्नु भने फेरि उल्टो भएर खिचिदिनुहुन्छ। एक दिन यसो हेर्छु, सबै मिल्यो भने हालिदिन्छु म। के 1 किलो भात त सक्यो, सलक्कै गयो त गयो त यार, तिन चार गाँसमै। मलाई आबेल मनपर्छ, आबेल आयो। आबेल कस्तो मन मामा। बोक्रा तरकारी यस्तो मिठो भएको छ कि। भेटेर लभर हाजिर हो। अनि मलाई मासु पनि मनपर्छ, नपर्ने होइन, तर भेटेर म एकदम खुसी हुन्छु, किन हो थाहा छैन। Wow, thank you so much watching my video. Love you all. Lots of love. स्वागत छ मधु भ्लगमा। के छ तपाईँहरूको घरमा? मैले चाहिँ आज दाल बनाउनु लाग्छ है। यो चाहिँ मेरो सासु आमाले लिएर पठाउनु भएको को दाल, राजमाको है, गाउँको लोकल। त्यसपछि यो बन्दाको तरकारी बनाउने भन्ने विचार गरिरहेको छु। बन्दा काट्नु पऱ्यो, कस्तो फोहोर भएछ भित्र राख्दा फ्रिजमा एक हप्ता बढी बेसी ल्याएको। चियालाई चिया र यहाँ कुकिज बिस्कुट मनपर्छ त को कोलाई।
हाजिर हुनुहोस्। न त खास त आज म सेलरोटी लिन जान्छु भन्ने विचार गरेको थिएँ, अल्छी भयो कि। ल हामी चाहिँ फेरि यहाँ मासु बनाउँछ रिजुले, यहाँ तेलमा फ्राई गर्ने, खुर्सानी फ्राई गरेर पिन्ने, अचार सार्न लाग्छु। यहाँ आलु, प्याज, गोलभेडा, धनियाँ हाल्ने, यसमा नुन अनि बिरे नुन, अमिलो अनि खुर्सानी, सुकाएको खुर्सानी पिन्ने, टिमुर हाल्ने। झान्दै हुनुहुन्छ आलु। यहाँ मैले नुन राखेँ, बिरे नुन अनि टिमुर हालेको छु। खानुहोस्। ल अनि यहाँ गोलभेडा, धनियाँ यो पनि यसमै हालेर मोल्ने। अनि यहाँ भटमास यो पनि गर्न भएको छ। अलिकति पानी हाल्ने। खुर्सानी लसुन चाहिँ यसरी खुर्सानी लसुन चाहिँ पिन्ने हो फेरि है त्यसमा हाल्दा।
यही हाल्नुभयो?
र मर्न लाग्छु मैले चाहिँ।
ए तल पर खिच्दै खिच्दै परेछ।
ल यसरी मोल्ने अचार होइन। बदाम र भटमास यहाँ सारिसक्यो। नुन, बिरे नुन, अमिलो अलिकति, तोरीको तेल हालेर। ल म चाहिँ यहाँ अचार बनाउन लाग्छु। रिजुजी पिन्दै हुनुहुन्छ। खिच्ने चाहिँ इन्द्रा दिदी।
तपाईँ सोध्नु कि म?
म सोध्छु भने किन हात ल उसले तान्छ।
ए, यसलाई ल।
अलिकति पानी हाल्नु भयो भने चाहिँ पानी हाल्नु ल। अहिले पनि पखाल्छु म कि। यसरी अचार मोल्नुपर्छ, दामी हुन्छ। ल सर क्यामराम्यान खतरा छ हाम्रो यहाँ क्यामराम्यान। ल अचार चाहिँ यसरी मोल्नुपर्छ होइन, अनि मिठो हुन्छ मोलेको अचार। अनि आज चाहिँ अब कलर लाग्ने फाइनल भइसक्यो। दाइहरूलाई खाजा खुवाइदिउँ आज लास्ट दिन भनेर नि। 10-11 दिनै लाग्यो कलर लाउँदा घरको, ठ्याक्कै 11 दिन भएछ। अलिकति यो तोरीको तेल पनि हाल्छु है, थोइलाको फ्लेभरलाई उठेको तोरीको तेल। त्यो बेला कस्तो भयो नि कलर। ल
खा त भयो।
ल हेर्नुहोस् त गाइस कस्तो भयो अचार, खानु मन लागेन। वाउ, भटमास कस्तो खानु खानु लाग्ने भएछ। चिकन। ल म चाहिँ खाजा यस्तो बनाएको छु टक्क हाम्रो छिमेकी मामाजी अनि हाम्रो रमेश दाई यसो खाजा खानु लाग्छ आज, के कस्तो हुन्छ होइन। रङ्गाइदिनु भएको धेरै धेरै धन्यवाद। एउटा स्याप ल्याउनु बाँकी छ।
अस्तिको दिन जस्तो।
दिदी मिठो पर्परै भएछ टिमुर क्या होइन,
आमामामामा, के साह्रो पररै पैसा।
टिमुर धेरै भएछ है। आलु
ठिक छ।
पनि यहाँ खाजा खानलाई आलुहरू खाएको पर्र भयो अरे।
श्याम दादा हुन्छ म नानी लिन जानुपर्छ त्यहाँ, फेरि मिसहरू गेटमा हुन्छ कि।
होइन, हास्य बनायो।
तर यो जति जे खाए पनि गनाउँछु गनाउँदो रहेछ कि, जातै त्यस्तो हो।
खानु।
सबैलाई सगुन।
ल म गएँ है। म खाएको गएँ एकछिनमा, अब भरे भरे खाने। ल म गएँ, पानी पर्ला जस्तो भयो फेरि।
त्यो
त्यही भएर पिरो हुने होला हाम्रो त, फेरि पिरो हाल्नु
होइन,
होइन, पिरै मनपर्छ।
ल है त्यसो धन्यवाद तपाईँहरू सबैजनालाई।
हस् हस्।
के सबै होइन, आज भोलिबाट आउनुहुन्न त गएँ म। ल दिदी, हजुर।
म गएँ, 3 बजे नानी लिनु गएँ मैले।
हो, लिएर आउनु भन्न आउनु भयो।
होइन, हो, ढिलो हुन्छ। तर हिजो त्यो होमवर्क नगरेर।
निमेन आलु ल्याउ न, ल नि त।
भयो साह्रै पिरो भएको छ।
आएन।
मिठो छ कि म त भयो।
त्यो बटर छ त्यहाँ।
के के सामानहरू ल्याउने अरे?
बटर खाजी लक्ष्मी गएर खावा।
कहाँ?
को जानु पुग्ने?
यो खाएर मसाले छ नि।
मिठो त क्या मिठो भएको छ।
के के सामको यसो चेक गरेर छुट्टो गाडी गरेपछि सिद्धि भन्छ।
यसले हो असन्ती जानु।
अन्त त अब
हुँदैन।
कसैले फेरि बेलुका रक्सी खाइन्छ बच्चासित स्कुटरमा, डर लाग्छ अन्त बच्चा भएर त। चलाउनु त म त रक्सी खाने झन् राम्रो चलाउँछु।
होइन, चलाउनु त त्यो
चेक भयो।
त्यो के हुन्छ भने केयर गरिन्छ नि त।
केयर गरिन्छ तर कहिले कहिले के हो के हो नि।
डराएको हुन्छ।
कहिले कहिले हुन्छ कि स्कुटरमा त कहिले कहिले त सानो ढुङ्गामा नि अट्केर गुल्डेला भन्ने हुन्छ। ल यति लन्च त्यसलाई ल।
ल ल।
यहाँ गोलुले।
ल दुध पनि झार्नु।
बाबु कता क्याम्पस बाबु?
साथी छु।
मामाले कस्तो पहिला भएको र क्याम्पस, हामी क्याम्पस भन्छ। ल खाए ल, मामालाई खानुहोस् है।
यो खानेपानी हो।
म गएर त नानी ढिलो हुन्छ, 3 बजे ठ्याक्कै।
बिचरा जान्छ।
गएँ म त।
ठिकै राख्नु टक्क लाग्छ हामीलाई। ठिक छ होइन त? ल धन्यवाद। फर्स्टचोटि मामा धन्यवाद, त्यसपछि श्याम दाई अनि रमेश दाई यहाँ। ल लास्ट दिनमा यस्तो खाजा खुवाइदिएको चाबेना जायरलाई। नेवारी यसो होइन, हाम्रो गोविन्द दाई धेरै पछि आउनु भएको म कहाँ बिहान एकदम शुभचिन्तक, मलाई बिहानदेखि विस गर्ने मेरो दाई धन्यवाद। दिल्ली त्यो एउटा मिस यसो हेरेर दाईको आइहाल्छ कि। Thank you है, धेरै धेरै धन्यवाद दाई, सधैँ यस्तो माया गर्नुलाई।
सधैँ रहिरहन्छ माया।
हजुर, खुसी लाग्यो त्यो होइन, आउनुभएकोमा सम्झिनु भएको छ। अनि हाम्रो ज्वाइँ साहब पनि आइरहनु भएको छ। ज्वाइँ साहबलाई घाउ भएछ, ज्वरो उठेछ क्या पनि हाम्रो ज्वाइँलाई कि बहिनीले कुटो क्या बहिनीले धेरै मुख चलाएर टोकिदिएको ज्वाइँलाई नै यस्तो जिस्काउँछ त कोही है जेठानीलाई। ल दाइहरू चाहिँ आज मजाले खाएर जानुभयो। मैले चाहिँ यतापट्टि मिलाएर 2 दिनको भिडियो राखेको छु है, के बनाएको यो। अनि आजको चाहिँ बिहान खिच्छ भने खिच्नै बिर्सेँ, मजाले ऋतुले बनाउनु भएको थियो खानेकुराहरू ऋतुजीले खाना खाना। अब चाहिँ यहाँ अहिले चाहिँ अब खाना मासु दाल अनि त्यो आलु खान्छ। योभन्दा कस्तो लाग्यो तपाईँलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसरी माया साथ दिनु होला। म चाहिँ खाना खान्छु। हस्, म चाहिँ मासु दाल तताउँदै हुन्छ कि दिदीले, खाँदैछु। छोरा खाँदैछ त्यहाँ, ल छोरा ट्याप्प लगाएर खाँदैछ। अचार बबाल भएको थियो होइन, अघि चिउरा पनि खायो छोराले, ज्वाइँ साहब पनि आउनुभएको थियो।